साथीहरू नमस्कार। सो आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु। सो तपाईँहरूलाई चाहिँ म आज एउटा इन्फर्मेसन भिडियो तपाईँहरूमाझ म पोस्ट गरौँ भनेर चाहिँ यो भिडियोमा आइरहेको छु। सो तपाईँको कम्पनीले अब बैंक खाता खोलेको छैन, पर्सनल रूपमा तपाईँले खोल्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर म मेरो टिकटकमा, मेरो फेसबुकमा र मेरो युट्युब च्यानलमा तपाईँले कमेन्टहरू पनि गर्नुभएको थियो र केही साथीहरूलाई चाहिँ मैले सजेसन पनि दिएको थिएँ। र यहाँहरूको जिज्ञासा अनुसार मैले चाहिँ तपाईँहरूलाई चाहिँ अब व्यक्तिगत तवरबाट खाता खोल्न चाहिँ सकिन्छ कि सकिँदैन, अनि कुन चाहिँ ब्याङ्कमा गएर चाहिँ अब खाता खोल्न सकिन्छ, अनि के के कुराहरू चाहिन्छ, अनि ब्याङ्कको जुन फर्महरू दिएको हुन्छ त्यो सबै आफैले फर्म भर्नुपर्छ कि पर्दैन, के के गर्नुपर्छ भन्ने बारेमा म तपाईँलाई सम्पूर्ण विवरण तपाईँलाई म आज यहाँ राख्नेछु। किनकि मेरो पनि अब यहाँ कम्पनीले खाता खोलिदिएन। पहिला आउनु बित्तिकै हामीलाई कम्पनीले खाता अब चाहिन्छ कि क्यास चाहिन्छ भनेर भन्दाखेरि अब युरोपमा आइएको छ, खाता त चाहिहाल्यो भनेर हामीले खाता चाहिन्छ भनेर अनि ब्याङ्कको मान्छे बोलाएर अनि सबै कुरा एप्लिकेसन सबै कुराहरू गऱ्यो। त्यस पछाडि अब टिआरसीको एप्लाई गर्नको लागि अब 3 महिना पछाडि भयो अनि अलिकति लेट भयो। त्यो भएको कारणले गर्दा फेरि बिचमा फेरि अब हाम्रो बोस म्याडमले चाहिँ तिमीहरूको चाहिँ अब टिआरसीहरू बनेको छैन, टिआरसी बनिसके पछाडि फेरि अब खाताहरू अब अकाउन्टहरू आउँछ, अनि त्यस पछाडि तिमीहरूलाई चाहिँ अब खातामा पैसाहरू मिल्छ भनेर भन्ने कुराकानी गर्नुभयो। ओके it's okay भनेर अनि त्यहाँदेखि हामीले त्यो गऱ्यौँ। अनि त्यहाँदेखि पछाडि पनि अब दोबारा अब हामी दुईजना नेपाली छौँ होइन, उहाँ अब हामीले अब भन्यो हाम्रो खाता पैसा पठाउन निकै गाह्रो भइरहेको छ, ब्याङ्क खाताहरू खोलिदिनु होला भनेर हामीले कति कुराकानी गऱ्यौँ। हुन्छ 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 भनेर भन्ने कुराकानी गऱ्यौँ। अनि त्यस पछाडि अब एकजना साथी हुनुहुन्थ्यो एलेक्स, सो उहाँलाई चाहिँ फेरि अनि हाम्रो म्याडमले चाहिँ ल एलेक्सलाई थाहा छ, उसले अनि त्यहाँदेखि खोलिदिन्छ भनेर अनि त्यहाँदेखि उसँग चाहिँ अनि हामीले अब मोबाइल एपहरू डाउनलोड गरेर अनि बेचेरे ब्याङ्कमा चाहिँ अनि खाता खोल्नको लागि भनेर सबै कुराहरू गरियो। तर हाम्रो चाहिँ यहाँ चाहिँ अब यो त्यसको बारेमा चाहिँ अब उनीहरूलाई जानकारी रहेनछ। जस्तो विदेशमा रहेका वैदेशिक रोजगारमा रहेका फरेन जो अब रोमानियन मान्छेहरूले चाहिँ अनलाइनबाट खाता खोल्ने सुविधा रहेनछ। जो यहाँ जहाँ रोमानिया बसेका दाजुभाइ तथा दिदीबहिनी उनीहरूले खाता खोल्न सक्छन्, तर हामी गैर युरोपियन कन्ट्रीका मान्छेहरू जस्तो अब नन रोमानियन मान्छेहरूले चाहिँ खाता खोल्न मिल्दैन रहेछ। सो त्यो भएको कारणले गर्दाखेरि हामीले खाता खोल्न सकेनौँ। र त्यस पछाडि हामीले व्यक्तिगत रूपबाट खाताहरू खोल्नका लागि अब मैले अनि साथीहरूलाई पनि भनेको थिएँ र त्यही अनुसार फेरि अनि खाताहरू खोल्न सफल भएका छौँ। र त्यसको बारेमा चाहिँ कुन चाहिँ ब्याङ्कमा खाता खोलियो, कुन चाहिँमा चाहिँ सजिलो रहेछ, के चाहिँ रहेछ भन्ने बारेमा म तपाईँलाई जानकारी दिँदैछु। सो त्यसको बारेमा डिटेलमा। सो यहाँ रोमानियामा धेरै ब्याङ्कहरू रहेका छन्, ती ब्याङ्कहरूमा जुनसुकै ब्याङ्कहरूमा पनि खाता खोल्न सकिन्छ। तपाईँको टिआरसी र तपाईँको पासपोर्टहरू चाहिँदो रहेछ। तर सबैभन्दा सजिलो र सरल र अलिकति इजी लागेको ब्याङ्कहरू चाहिँ मैले म्याक्सिमम् साथीहरूसँग चाहिँ मैले चाहिँ बुझ्दाखेरि उनीहरूले पनि अब त्यही अब आइएनजी ब्याङ्कमै खाता खोल्नु भएको छ। सो आइएनजीका स्टाफहरू चाहिँ इङ्ग्लिसहरू पनि राम्रो बोल्ने, अनि त्यो भएको कारणले गर्दाखेरि आइएनजीमा चाहिँ खाता खोल्नका लागि म सजेस्ट गर्दछु। सो हाम्रो बेचेरे ब्याङ्कमा खाताहरू खोल्दाखेरि फर्महरू फिलअपहरू गर्नुपर्ने हुँदो रहेछ, सम्पूर्ण फर्महरू। अब त्यहाँ अब त्यो सबै फर्महरू चाहिँ रोमानी ल्याङ्ग्वेजमा हुन्छ, इङ्ग्लिसमा हुँदैन। अनि त्यो हिसाबले गर्दाखेरि त्यो सबै पढेर आफूले लेख्नुपर्ने रहेछ। अनि अब त्यो भएको कारणले गर्दा कति मिस्टेकहरू यताउता हुँदो रहेछ। र एकजना साथीले चाहिँ हाम्रो विदेशमा अनि हाम्रो एकजना साथीले चाहिँ उहाँले चाहिँ अब खाता खोल्नका लागि बेचेरे ब्याङ्कमा जानुभयो र ब्याङ्कले चाहिँ अब पाँच छ पृष्ठको एउटा फर्म फिलअप गर्नु भनेर अनि दियो। भनिसके पछाडि उहाँले चाहिँ अब अनि फर्म फिलअप गर्दै जानुभयो, उहाँले बुझ्नु भएन, सोध्नुभयो। अब सबै अब इङ्ग्लिसमा अब लेख्या हुँदैन, अब सबै मान्छेलाई चाहिँ अब रोमानी पनि अब तत्कालै जान्ने हुँदैन। उहाँले फर्म फिलअप गर्नुभएछ, फेरि मिस्टेक गर्नुभएछ, त्यो पछाडि फेरि अर्को फर्म फिलअपहरू अर्को दियो, अनि त्यसमा पनि फेरि अर्को फेरि मिस्टेक गर्नुभएछ, अनि त्यो दुईवटा फेरि भयो। अनि फेरि अर्को एउटा फर्म पेपरहरू दिनुभयो। एक किसिमले चाहिँ अलि डिस्क्रिमिनेट एउटा गाली जस्तो गरेर अनि त्यो दियो। अनि त्यस पछाडि त्यसमा पनि फेरि मिस्टेक गर्नुभएछ, अन्त फेरि अर्को यताउता दियो। अनि त्यहाँदेखि अलिकति प्रपरली यताउता क्लियरली लेख्नुपर्छ, अब स्क्यान गर्नुपर्छ। यो स्क्यान गरिसकेपछि सफ्टवेयरले चाहिँ यसले चाहिँ लिन्छ कि लिँदैन भन्ने कुरा, त्यही भएर केरमेर गरेर त्यो मिस्टेक गरेर लेख्नुहुन्न भनेर अनि गाली गरेछ। अनि त्यसपछि त्यो लेख्नुभयो, त्यो पनि मिस्टेक भयो। भनिसकेपछि अब उनीहरू निकै गाली गरिसके पछाडि ल भयो, म अब यो खाता खोल्दिनँ भनेर उहाँ चाहिँ हिँड्नु भएछ, त्यो ब्याङ्कबाट हिँड्नुभयो। उहाँले चाहिँ चारवटा फर्महरू चाहिँ उहाँले बिगार्नुभयो होइन। उहाँले जानेर त होइन, अन्जान बस होइन। एउटा त फेरि इङ्ग्लिसमा हुँदैन, अर्को भनेको रोमानी भाषामा हुन्छ र रोमानीको त्यहाँ चाहिँ फेरि त्यहाँको स्टाफहरूले चाहिँ फेरि फर्महरू फिलअपहरू नगरिदिँदो रहेछ। त्यो हिसाबले गर्दा त्यस्तो ब्याङ्कहरूमा खाता खोल्दा चाहिँ निकै गाह्रो हुन्छ। र हामी अब फरेन इम्प्लोयर जो हामी वैदेशिक रोजगारमा आएका दाजुभाइ तथा दिदीबहिनीहरूले कुन चाहिँ ब्याङ्कमा खाता खोल्दा राम्रो हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ अहिले तत्कालमा मैले सजेस्ट गर्नु भने चाहिँ आइएनजी ब्याङ्कमा खाताहरू खोल्न सक्नुहुँदो रहेछ। तर आइएनजी ब्याङ्कमा खाता खोल्नका लागि चाहिँ के के कुरा चाहिन्छ भन्दाखेरि तपाईँ आइएनजीमा खाता खोल्नका लागि एउटा त नम्बर, यहाँको नम्बर चाहियो, रोमानियाको नम्बर चाहियो, फोन नम्बर एउटा रोमानियाको चाहियो र अर्को भनेको इमेल एड्रेस चाहियो, जुन इमेल एड्रेसमा तपाईँको चाहिँ अब सम्पूर्ण इमेलमा त्यहाँ तपाईँ अपडेटहरू आउँछ। र त्यो भएको कारणले एउटा इमेल एड्रेस, जुन इमेल एड्रेसको पासवर्ड पनि भुल्नु भएन है तपाईँहरूले, र इमेल एड्रेस र पासवर्डहरू अब त्यो भुल्नु भएन र त्यो इमेल एड्रेस र अनि मोबाइल नम्बर यति भइसके पछाडि तपाईँहरू त्यहाँ खाताहरू फर्म भर्न सक्नुहुँदो रहेछ। त्यसमा चाहिँ अब उनीहरू इङ्ग्लिसमा पनि अब फर्मल्ली राम्रोसँग बोल्ने र राम्रोसँग कन्भर्सेसनहरू गर्न सक्ने मान्छेहरू हुँदो रहेछ, स्टाफहरू हुँदो रहेछ। र अन्य इङ्ग्लिसहरूमा नबोल्ने अब जो रोमानी भाषाहरू जान्नेहरूले चाहिँ अब रोमानी भाषाको जान्ने मान्छे उनीहरूलाई चाहिँ अब छुट्टै अब रोमानियन भाषाहरू मात्रै जान्नेहरूसँग उनीहरू चाहिँ अब डिलहरू हुन्छ। जो चाहिँ अब इङ्ग्लिसको जस्तो हामी फरेन इम्प्लोयरहरू चाहिँ हामी भने इङ्ग्लिसमा अलिकति कुराकानीहरू गर्छौँ। सो त्यो भएको कारणले गर्दा इङ्ग्लिस स्टाफहरूमा अब इङ्ग्लिस नलेजहरू भएको स्टाफहरू पनि राख्छ, उहाँहरूले चाहिँ कन्सल्ट गर्छन्। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ खाता खोल्दाखेरि चाहिँ आइएनजी ब्याङ्कमा खाता खोल्नुहोस् र आइएनजी ब्याङ्कमा खाता खोल्दाखेरि चाहिँ तपाईँले चाहिँ पैसाहरू पनि तिर्नुपर्छ, पैसाहरू पनि काट्छ भन्ने कुराहरू पनि हुँदो रहेछ। र त्यसको बारेमा पनि तपाईँलाई म के अपडेट दिन्छु भने जस्तो आइएनजी ब्याङ्कमा तपाईँले खाताहरू खोल्नुभयो भनिसके पछाडि तपाईँले एउटा ट्रान्जेक्सन महिनामा एउटा ट्रान्जेक्सन तपाईँ त्यो कार्डबाट गर्नुपर्दो रहेछ एक। र अर्को भनेको 700 लेउ पर मन्थ त्यो अकाउन्टमा डिपोजिट हुनु पर्यो, स्यालेरीको रूपमा डिपोजिट हुनु पर्यो। त्यो भइसके पछाडि एउटा ट्रान्जेक्सन 700 माथि भइसके पछाडि तपाईँ ट्याक्स फ्री रूपमा तपाईँले चाहिँ आफ्नो ब्याङ्कमा खातामा पैसाहरू राख्न सक्नुहुँदो रहेछ, त्यसमा प्रब्लमहरू केही पनि हुँदैन। र अर्को भनेको तपाईँको चाहिँ अब यो आइएनजी ब्याङ्कमा तपाईँ खाताहरू खोल्दाखेरि अब इन्टरनेसनल खाताहरू ओपन हुन्छ, जसबाट चाहिँ तपाईँ पेपाल अकाउन्टहरू पनि लिङ्कहरू गर्न सक्नुहुन्छ र यहाँबाट अन्य ठाउँमा नेपालमा पैसाहरू पठाउन पनि सक्नुहुन्छ। र यहाँ खाता खोल्नका लागि मुख्य मकसद चाहिँ के हो भन्दा हामीलाई रेमिट्यान्स पैसा पठाउनका लागि सबैभन्दा सुलभ हुने। र अर्को भनेको चाहिँ के चाहिँ हुन्छ भने तपाईँको यहाँबाट तपाईँको खाता नपाउँदाखेरि कति डिफिकल्ट अन्य साथीहरूमा गएर कुराकानी गर्नुपर्ने हुन्छ। अन्य साथीहरूले चाहिँ ल मेरो चाहिँ अब यस्तो पैसा पठाइदिनु पऱ्यो, उस्तो पठाइदिनु पऱ्यो भन्ने कुराकानीहरू गर्नुपर्छ। र त्यस पछाडि चाहिँ अनि ओनरले पनि पठाउने र पर मन्थ चाहिँ तपाईँको चाहिँ अब 5000 मात्र लिमिटहरू राख्दाखेरि अब तपाईँको के हुन्छ भने अब त्यही 5000को लिमिट राख्दाखेरि त्यहाँदेखि माथि अब अर्को 5000 पैसा पठाउनु पऱ्यो भने त्यो महिना जाँदैन, अर्को महिना कुर्नुपर्छ। त्यस्तो भएको त्यो एउटा प्रब्लमहरू भयो, त्यो भयो। त्यो भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ आइएनजी ब्याङ्कमा गएर खाता मजाले खोल्न सक्नुहुन्छ। र आइएनजी ब्याङ्कमा चाहिँ खाता खोल्दाखेरिको बेनिफिट पनि मैले तपाईँलाई के जानकारी गरेँ। र अर्को भनेको जस्तो यहाँ चाहिँ के हुँदो रहेछ भने तपाईँको दुई यो अनि त्यही मोबाइलमा त्यो एप डाउनलोड गरेर सबै इन्स्टल गर्न पनि सबै कुराहरू सिकाउँछ, सबै कुराहरू हुन्छ होइन। तपाईँले चाहिँ अब खाता खोल्नुहुन्छ भने पनि तपाईँले यहाँ अहिले कति 2-3 महिना एउटा क्याम्पेन चलेको रहेछ। र क्याम्पेन चलेको जस्तो मेरो चाहिँ रेफर कोड चाहिँ तपाईँले चाहिँ अपडेट गर्नुभयो, तपाईँले चाहिँ त्यहाँबाट चाहिँ डाउनलोड गरेर चाहिँ तपाईँले चाहिँ भिडियो त्यो एप डाउनलोड गरेर चाहिँ मेरो साथीले खोलिसकेको छ र यो चाहिँ उसको अब रेफर कोड हो भनेर त्यहाँबाट चाहिँ तपाईँ एप डाउनलोड गरेर तपाईँले चलाउँदाखेरि तपाईँलाई प्रत्येक महिना कति 100 लेउ दिन्छ र मलाई चाहिँ 200 लेउ हुन्छ। र तपाईँको इन्भाइटेसन कोडहरू तपाईँले फेरि अर्को मान्छेलाई चाहिँ अब रिफर गर्दाखेरि तपाईँलाई 200 रुपियाँ आउँछ र जसले खोलेको छ उसलाई 100 रुपियाँ त्यो इन्भाइटेसन कोडहरू आउँछ। सो त्यसको बारेमा पनि म त्यो डिस्क्रिप्सनमा राख्छु। सो त्यो लिङ्कहरू अब त्यहाँबाट एपहरू डाउनलोड गरेर तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ है हजुर। यो एउटा तपाईँले चाहिँ फर एउटा बेनिफिटको लागि तपाईँको अब 3-4 महिनामा होइन अब 700 रुपियाँ राखेर अनि पर मन्थ अब स्यालेरी त 700 भन्दा त माथि नै आउँछ होइन, 700 रुपियाँ राखेर अनि एउटा ट्रान्जेक्सन यताउता गर्दाखेरि तपाईँको अब 100 रुपियाँ आउँछ भने होइन किन नगर्ने। तपाईँले चाहिँ म्याक्सिमम् चाहिँ कति 10 जनासम्म चाहिँ इन्भाइट गर्न सक्नुहुँदो रहेछ। 10 जना इन्भाइट गर्दाखेरि 20,000, 2000 रुपियाँ पाउनु हुँदो रहेछ। सो म्याक्सिमम् पाउने भनेको चाहिँ त्यति रहेछ। सो त्यो भयो। अब त्यति धेरै साथीहरू त हुनुहुन्न, जो जो साथीहरू खोल्नु भएको छैन जसको लागि चाहिँ मैले यो डिस्क्रिप्सनमा भिडियो पनि राखेको छु। सो त्यो भिडियोबाट तपाईँ चाहिँ त्यो एपहरू डाउनलोड गरेर त्यस पछाडि तपाईँले चाहिँ खाताहरू आइएनजीमा गएर चाहिँ खाता खोल्नुहोस्। अनि अब रिफरहरू अब त्यो यताउता सबै अब मेरो अब रिफर भइसके पछाडि तपाईँले 100 रुपियाँ आउँछ सिधै एक महिनामा, अनि मलाई भनेको अब 200 रुपियाँ आउँछ। अनि तपाईँले चाहिँ फेरि त्यो तपाईँको रिफर कोड फेरि अर्कोजनालाई रिफर गर्दाखेरि तपाईँलाई 200 आउँछ। जसले रिफर गरेर चाहिँ त्यो उसले पायो उसले चाहिँ 100 रुपियाँ पैसा पाउँछ। यो चाहिँ क्याम्पेन चलिराखेको छ केही समयको लागि, यो फर बेनिफिटको लागि तपाईँलाई इन्फर्मेसनहरू भयो। र अर्को मोस्ट इम्पोर्टेन्ट कुराहरू भनेको तपाईँको चाहिँ खाता कस्तो हुँदो रहेछ भने दुईवटा खाताहरू या अकाउन्टहरू ओपन हुँदो रहेछ। एउटा अकाउन्टहरू जुन अब मूल ब्यालेन्सहरू हुन्छ, जुन ब्यालेन्समा तपाईँ इन्ट्रेस्टहरू केही पनि अब नबढ्दो रहेछ। र अर्को भनेको इकोनोमी अकाउन्ट हुँदो रहेछ। सो इकोनोमी अकाउन्टमा राख्दाखेरि चाहिँ 2% ब्याजहरू चाहिँ आउँदो रहेछ। सो 2% ब्याजहरू चाहिँ तपाईँले पाउनको लागि तपाईँको चाहिँ मेन ब्यालेन्स अकाउन्टबाट चाहिँ तपाईँको इकोनोमी अकाउन्टमा चाहिँ पैसाहरू ट्रान्सफर गरेर तपाईँ 2% ब्याजहरू पनि पाउन सक्नुहुन्छ। र तपाईँले अब थोरै पैसाहरू 40-50 रुपियाँ चाहिँ तपाईँको मेन ब्यालेन्समा राख्नुहोस्, अन्य पैसा चाहिँ त्यसमा सिफ्ट गर्नुहोस्। त्यसो हुँदाखेरि 2% ब्याज र तपाईँको कार्डहरू केही गरी लस्ट भयो, हरायो, कतै छुटाउनु भयो, त्यो भएको सिचुएसनमा भने तपाईँले के चाहिँ अब बेनिफिटहरू भयो भने तपाईँको मेन ब्यालेन्सको पैसाहरू ट्याप गरेर अब युज गर्न सक्छन् मान्छेले, प्रब्लम भयो अब त्यसमा कति पैसा राख्नु भएको छ त्यो सकियो होइन। तर तपाईँले चाहिँ इकोनोमी अकाउन्टमा चाहिँ तपाईँले राख्नु भएको छ भने त्यो पैसा चाहिँ इकोनोमी अकाउन्टमा भएको पैसा चाहिँ चल्दैन रहेछ, त्यो युजहरू हुँदैन रहेछ। त्यो भएको कारणले यो एउटा बेनिफिट यो यसको बारेमा चाहिँ यो एउटा आइएनजी ब्याङ्कको चाहिँ यो रहेको छ। र यही भयो तपाईँलाई म स्पेसली अब रोमानियामा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको 80% कम्पनीहरूले यहाँ खाताहरू खोलिदिँदैनन्, त्यो भएको कारणले गर्दा प्रब्लमहरू हुन्छ। अनि अब खाता नभइकन पैसाहरू नेपाल पठाउनको लागि पनि निकै झन्झटिलो प्रक्रियाहरू, अब सहर हरेक महिना जानुपर्ने हुन्छ र अब सहरमा गइसकेपछि अब तपाईँको अलिकति खर्चहरू पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति मोस्ट इम्पोर्टेन्ट कुराहरू भयो यो। सो यसको बारेमा तपाईँलाई मैले जानकारी दिएँ र तपाईँले चाहिँ अब नजिकै तपाईँको आइएनजी ब्याङ्कहरूको अफिसमा गएर तपाईँले खाता खोल्न सक्नुहुन्छ, त्यसमा प्रब्लम हुँदैन। र यदि तपाईँ चाहनुहुन्छ 100 रुपियाँ कमाउन चाहनुहुन्छ भने मेरो इन्भाइटेसन कोडहरू जुन डिस्क्रिप्सनमा राखेको छु र त्यसबाट चाहिँ एपहरू डाउनलोड गर्नुहोस्। त्यो डाउनलोड गरिसके पछाडि चाहिँ अनि त्यहाँ स्टाफले सोध्छ खै एपहरू डाउनलोड गर भनेर भन्दाखेरि तपाईँले चाहिँ अलरेडी पहिला डाउनलोड गरेर अनि त्यहाँदेखि जानुहोस्। र मैले मेरो आफ्नो मान्छेहरू उहाँले चाहिँ आइएनजी ब्याङ्कमै खाता खोल्नु भएको थियो, सो उहाँको इन्भाइटेसन कोडबाट चाहिँ मैले यो डाउनलोड गरेर अनि खाता खोल्न लागेको हो भनेर भन्दाखेरि अब भइहाल्छ, केही पनि फरक पर्दैन। त्यसमा अब दुई नम्बरी काम पनि होइन, केही पनि होइन। तपाईँले चाहिँ 10 जनासम्म रिफर गर्न पाउनु हुँदो रहेछ होइन, त्यस्तो भयो। मैले पनि एकजना दाइले चाहिँ रिफर गरेको थिएँ। सो अब होपफुली अब यो महिना पछाडि पैसा ब्यालेन्सहरू यताउता हुन्छ, त्यसपछि सायद 200 रुपियाँ उहाँ पनि आउँछ होला, उहाँले पनि 100 रुपियाँ पाउनुहुन्छ। अब त्यस्तो क्याम्पेनहरू रहेको छ। सो यो भयो जानकारीकोमा। र रोमानियामा बसेर तपाईँको ब्याङ्क खाता खोल्न सकिन्छ सकिँदैन, कसरी खोल्ने भन्ने कुराहरूमा तपाईँले चाहिँ अब सजिलो उपाय तपाईँले टिआरसी कार्ड, तपाईँको पासपोर्ट यति दुईवटा र तपाईँको मोबाइल नम्बर यहाँको लोकल नम्बर भयो, अनि त्यस पछाडि इमेल एड्रेस र यति भइसके पछाडि तपाईँले चाहिँ खाता खोल्न सक्नुहुन्छ। र उनीहरूले सोध्ने भनेको तपाईँ चाहिँ कम्पनीको नाम, तपाईँको कम्पनीको नाम के हो अनि के कामहरू हुन्छ त्यहाँ भन्ने कुराहरू त्यो सोध्छन्, त्यो कुराहरू भनिदिनुहोस्। त्यसपछि अन्य कामहरू सबै कुराहरू स्मुथली उनीहरूले गर्छन्। सो उनीहरूले तपाईँलाई चाहिँ इङ्ग्लिसमा राम्रोसँग चाहिँ तपाईँलाई बुझाउने कामहरू पनि गर्छ। सो यो फर्दर इन्फर्मेसन तपाईँहरूको लागि चाहिँ यो भिडियो चाहिँ निकै बेनिफिट हुन्छ होला। सो आइएनजी ब्याङ्कमा खाताहरू खोल्नुहोस्। सो यदि तपाईँले कम्पनीले खोलिदिएको छ भने त प्रब्लम हुँदैन, केही फरक पर्दैन। तर आइएनजी ब्याङ्कमा खाता खोलिसकेपछि तपाईँले चाहिँ अब क्यास तपाईँलाई स्यालेरी दियो भने पनि तपाईँ आइएनजी ब्याङ्कमा चाहिँ डिपोजिट गर्नुहुन्छ। तपाईँको चाहिएको पैसाहरू तपाईँ अब ट्याप ट्याप सेन्डबाट, स्मिथबाट, अनि त्यस पछाडि तपाईँ रेमिटलीबाट अनि एसी रेमिटबाट तपाईँले बकाइदा नेपाल पठाउन सक्नुहुन्छ। तपाईँले चाहिँ अब वेस्टर्न युनियन धाउनु पर्दैन तपाईँको चाहिँ अब। अनि अर्को भनेको चाहिँ अब मनीग्रामहरू धाउनु पर्दैन, किनकि महँगो चार्जहरू लिन्छ। सो यो तपाईँलाई फर इन्फर्मेसनको लागि यो भिडियो बनाएँ। सो तपाईँलाई कुनै जिज्ञासाहरू केही छन् भने कमेन्टहरू गर्नुहोस्। सो म त्यसको बारेमा भिडियो बनाउने कोसिस गर्ने नै छु है त। धन्यवाद।